ज्यूलाई आफ्नो कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। फर्स्टमा तपाईँहरू सबैजनाले आफ्नो टाइम मिलाएर आइदिनु भयो हाम्रो यो सानो ट्रेलर हेरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। र परिवर्तनको बारे भन्नुपर्दा परिवर्तन हाम्रो मात्र चलचित्र होइन, यो हामी सबैको एउटा कथा हो। हामीले देखिरहेको घटनाको नै परिस्थितिलाई नै उठाएर बनाएको कथा हो। र माघ 9 गते देशभरिको सिनेमाघरहरूमा रिलिज हुँदैछ। आशा छ हजुरहरू सबै आएर हेरिदिनु हुनेछ, महसुस गरिदिनु हुनेछ र एउटा परिवर्तनको हिस्सा बनिदिनु हुनेछ। Thank you. अरू त अब फिल्मको बारे सबै भनिहाल्नुभयो उहाँहरूले। र एउटा कुरा, हाम्रो डिरेक्टर विजय केरुङ दाईलाई पनि thank you very much भन्न चाहन्छु, उहाँले यो चलचित्रको लागि मलाई सेलेक्ट गर्नुभएकोमा। प्रड्युसर यहाँ आएपछि धेरैजनाको नाम बिर्सिँदो रहेछ कि खासमा अगाडि उभिँदा, अनि घर गएपछि याद आउँछ यो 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 योको नाम लिनु। म खास आज लिस्ट लिएर आउँछु भनेको टाइम भ्या नभ्याएर हो। सबैलाई हेमन्त दाई, अञ्जना, करिश्मा दिदी, हाम्रो फाइट डिरेक्टर श्रीजी, ब्याकग्राउन्ड स्कोर गर्नुभएको रोमनजी, भिएफएक्स, सबैलाई thank you very much भन्न चाहन्छु। फिल्म कहिले पनि एकजना मैले मात्र गरेर चल्ने होइन या अञ्जनाले गरेर मात्र चल्ने होइन, यो सबै एउटा टिम वर्कले गर्दा राम्रो हुने हो। त्यसैले सबैजनालाई, मैले कसैको नाम शिव दाई, शिवम दाई होइन, कसैको अरू पनि नाम छुट्याएको छु भने सबैलाई thank you very much. यो एउटा एकदमै मजबुत फिल्मको सहभागी भनौँ न, मजबुत फिल्मको एउटा पार्ट भएकोमा सबैलाई thank you very much भन्न चाहन्छु। यति नै हो, thank you.
Thank you so much Sushil. र सुशीलले सबैलाई धन्यवाद पनि दिइसक्नु भएको छ। पहिलोपटक हुनुपर्छ प्रहरीको भूमिकामा हाम्रो अञ्जनाजीलाई हामीले देख्यौँ र एकदम सशक्त राम्रो सुहाएको छ त्यो प्रहरीको पोसाक र उहाँको अभिनय पनि राम्रो देखिएको छ। म अञ्जनाजीलाई आफ्नो अनुभव र चलचित्रका बारेमा केही कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्छु अञ्जना बराइली।
धन्यवाद दाई। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि आज यहाँ उपस्थिति आफ्नो जनाइदिनु भयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो डिरेक्टर सर र हाम्रो प्रड्युसर दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई यो प्रोजेक्टमा चाहिँ जोडिने मौका दिनुभयो। त्यस्तो धेरै मैले बोल्नुपर्छ जस्तो लाग्दैन होइन, ट्रेलरले नै धेरै कुरा बोलेको छ। सो अहिलेको स्थिति परिस्थिति देशको कस्तो छ भनेर, समाजको देशको राजनीतिक स्थिति कस्तो छ भनेर परिवर्तन चलचित्रले बोलिरहेछ। अनि चलचित्रको छायाङ्कनको दौरानमा जतिजना पनि बिहाइन्ड the scene बसेर काम गर्नुभएको थियो सबैजनालाई अब एक एकजनाको नाम त भनेर सकिँदैन होइन, याद पनि हुँदैन खासमा नाम, तर सबैजनालाई यहीँबाट सम्झिन चाहन्छु अनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन चाहिँ हाम्रो टेक्निसियन दाईहरू अनि किचनको दाई, स्पोर्टमा काम गर्ने दाई अनि हाम्रो श्री दाईको टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू बिना त केही पनि पोसिबल थिएन होइन। हामीभन्दा धेरै गाह्रो त श्री दाईको टिमलाई एकदमै धेरै गाह्रो भएको थियो, त्यो देखेको पनि छ फेरि मेहनत। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनासँग पनि जोडिएर यो चलचित्रमा काम गर्न पाएँ, सबैजना एकदमै राम्रो राम्रो मान्छे भेट्टाएको छु र आगामी चलचित्रमा पनि म दोहोऱ्याएर सबै कलाकारहरूसँग चाहिँ काम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank.